सुनसरीको यो प्रकाशपुरमा रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रममा विभिन्न स्थानबाट आउनुभएका आदरणीय लिम्बुवान प्राप्ति आन्दोलनका सहभागी साथीहरू, युवा साथीहरू, पत्रकार, सुरक्षाकर्मी एवं सबै समुदाय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा, साथै यस सभामा उपस्थित मेरा आदरणीय दलित शिल्पी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरूमा हार्दिक अभिवादन, नमस्कार, जय लिम्बुवान भन्न चाहन्छु। जय लिम्बुवान। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पूर्ववक्ता साथीहरूले राख्नुभएको मन्तव्यमा मेरो कुनै दुई मत छैन। त्यसैलाई जोड्दै म यहाँहरूको बिचमा थोरै कुरा राख्न चाहन्छु। 240 वर्ष अगाडि देशको गणराज्य मुलुकलाई केन्द्रीकृतको नाउँमा, कथाकथित एकीकरणको नाउँमा यहाँका लिम्बुवानवासी, लिम्बुवान प्रदेश, खम्बुवान, तामसालिङ, नेवा आदि आदिलाई उनीहरूको धर्म, भाषा, लिपि, संस्कार, संस्कृति, वेशभूषा र भौगोलिक आधारलाई, ऐतिहासिक पहिचानलाई एकीकरणको नाउँमा एकात्मक बाहुनवादी चिन्तन लादिएर कथाकथित उच्च जातीय अहङ्कारवाद बोकेका र त्यसबाट उत्प्रेरित भएका तथाकथित उच्च जातिहरूले हामी सबैको अधिकारलाई कुण्ठित गर्दै देशमा एकात्मक जहानिया शासनको सुरुवात भयो। त्यसपछि यहाँका आदिवासी जनजातिहरू, त्यसपछि यहाँका दलित मधेसीहरू एवं सबै, त्यति मात्र होइन, यो देशका 51% जनसङ्ख्या रहेका महिलाहरूलाई र करिब 25% रहेका दलित शिल्पी जातिहरूलाई उत्पीडनमा पार्दै सबै कुराबाट पछाडि पारियो। 3000 वर्ष अगाडिदेखि नै हिन्दू धर्मको नाउँमा कथाकथित उच्च जातीय अहङ्कारवादले यहाँका हामी शिल्प कला र सिर्जनाले भरिएका यो देशका मानव समाजलाई उच्चतम बिन्दुमा पुर्याउने हामी शिल्पी कामी दमाई सार्कीहरूलाई र यो देशको विकास र यो देशलाई अन्तर्राष्ट्रसम्म चिनाउन सफल कामी दमाई सार्की लगायतका दलित समुदायलाई यहाँ भनिराखेको छ। कथित दलित शब्द मलाई दलित भन्न मन लाग्दैन, यो देशका शिल्पी समुदायहरूलाई आज 21औं शताब्दीको यो समयसम्म आउँदाखेरि पनि मेरो आदरणीय दाइले भनिसक्नुभयो, इटलीमा हिजो मात्रै कामी भएकै आधारमा, विश्वकर्मा भएकै आधारमा कोठाबाट निकालियो। आदरणीय जनसमुदायहरू, यो देशको ब्राह्मणवादी राज्य सत्ताले हामी हाम्रो शिल्प कला सिर्जनामाथि कहिले पनि सम्मान गर्न सकेन। यो देशका आदिवासी जनजातिहरूको आफ्नै धर्म छ, आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै वेशभूषा छ, त्यसको कहिले सम्मान गर्न सकेन। यो देशका महिलाहरूको त्यही क्षेत्री बाहुनमा भएका महिलाहरू।
लागि, यो देशको राजनीतिक परिवर्तनको लागि, सम्पूर्ण उत्पीडितहरूको लागि भनेर 240 वर्ष एकात्मक जाने राजतन्त्रको अन्त्यको लागि, 103 वर्ष राणा शासनको अन्त्यको लागि, 30 वर्ष पञ्चायती शासनको अन्त्यका लागि यो देशका आदिवासी जनजातिहरूले, यो देशका दलितहरूले, यो देशका मधेसीहरूले, यो देशका महिलाहरूले त्यसको उत्पीडनको विरुद्ध पटक पटक आन्दोलन गरे, सङ्घर्ष गरे, जनसङ्घर्ष गरे, जनविद्रोह गरे, जनआन्दोलन गरे। ती सबै आन्दोलनहरूमा हामी दलितहरूको, शिल्पीहरूको, हामी आदिवासी जनजातिहरूको, मधेसीहरूको अग्र सहभागिता रह्यो, चाहे कम्युनिस्टको नाउँमा होस् चाहे काङ्ग्रेसको नाउँमा होस्। तर जब राजनीति परिवर्तन आउँछ, जब राजनीति परिवर्तन आयो, फेरि पनि यहाँका आदिवासी जनजातिहरू उही अवस्थामा रहे, फेरि पनि दलित शिल्पी समुदायहरू अछुतको अवस्थामा रहनु पर्यो र अहिलेसम्म पनि एउटा पशु जस्तो नीच अवस्थामा रहेर गणतन्त्र नेपालको भनेको संविधानमै कथित दलित शब्द लेख्न सफल भए यो देशका टुप्पीधारी बाहुनहरूले। म यसको खेद प्रकट गर्न चाहन्छु। संविधान भनेको सबै जातिहरूको, सबै उत्पीडित जातिहरूको, सबै उत्पीडित धर्महरूको, सबै उत्पीडित अल्पसङ्ख्यक समुदायको मुक्ति दिनका लागि लेखिने संविधान हो। खोस्टामा लेखिएको, खोस्टामा कालो अक्षरले पोतिएको यो 2062-72को संविधान तमाम उत्पीडितहरूको लागि विरुद्धमा छ, तमाम आदिवासी जनजातिहरूको लागि, दलित मधेसीहरूको लागि विरोध छ, विरोधी छ। हामी हाम्रो अस्तित्वमा बस्न चाहन्छौँ। दलितहरू यो देशको विकास गर्न चाहन्छन्, आफ्नो सिप कला सिर्जनाले यो देश सजाउन चाहन्छ, यो देशलाई सिँगार्न चाहन्छ। पशुपतिमा बनाएको मन्दिर कसले बनाएको? तिनै कामीले होइन, तिनै दमाईले होइन, तिनै सार्कीहरूले होइन। आज राज्य सत्तामा पुग्ने बेलामा दलितहरू अछुत हुने, अहिले पनि 21औं शताब्दीमा पनि अछुत भएर बस्नुपर्ने यो देशका ब्राह्मणवादी राज्य सत्ताका टुप्पीधारी बाहुनहरूलाई म भन्न चाहन्छु, सिंहदरबारमा रहेर जनैधारी र टुप्पीधारी बाहुनहरूलाई म भन्न चाहन्छु, तिमीहरूलाई खबरदार, तिमीहरूलाई खबरदार। आजको 21औं शताब्दीका दलितहरूले अब अछुत होइन, अछुत होइन, तिमीहरूदेखि माथि रहेर यो देशका उत्पीडित जनताको लागि, उत्पीडित महिलाहरूको लागि, उत्पीडित छेत्री बाहुनको लागि, उत्पीडित आदिवासी जनजातिको लागि मुक्ति दिन सक्छ। त्यो अभियानमा छौँ, यो अभियानमा छौँ, यो अभियानमा हामी लागेका छौँ। तिमीहरूले कम नसम्झ। यो देशलाई सजाउनका लागि दलितहरूले ठुलो योगदान गरेका छन्। यहाँ रहेका कामी दमाई सार्कीहरूले, यहाँ रहेका आदिवासी जनजातिहरूले यो देश संरक्षण गर्छ भने हामीले मात्रै गर्न सक्छौँ। तिमीहरू भनेको सयौँ वर्षदेखि काठमाडौँमा रहेर काङ्ग्रेस र कम्युनिस्टको नाउँमा बामवाद लाग्ने तिमीहरू कथित हिन्दूवादीहरू हौ। तिमीहरू यहाँ देशका मुस्लिमहरूको मुक्ति चाहँदैनौ, यहाँ देशका जनजातिहरूको मुक्ति चाहँदैनौ, यो देशका बुद्धिस्टहरूको मुक्ति चाहँदैनौ, यो देशका मुस्लिमहरूको मुक्ति चाहँदैनौ, यो देशका इसाईहरूको मुक्ति चाहँदैनौ। मुक्ति चाहन्थ्यौ भने तिमीहरूलाई त्यो संविधानमा धर्मनिरपेक्षतालाई किन अपव्याख्या गर्यौ? किन संविधानमा धर्मनिरपेक्षतालाई अपव्याख्या गर्ने अधिकार तिमीहरूलाई कसले दियो? के 10 वर्ष जनयुद्धले त्यसै भनेको थियो? के अहिलेसम्मका आन्दोलनले त्यसै भनेको थियो? यो देशका शिल्पी समुदायहरू अहिले पनि अछुतै रहनुपर्ने भनेको थियो? यो देशका जनजातिहरू धर्म, भाषा, संस्कार, संस्कृतिबाट अझै पनि पछाडि पर्नुपर्ने तिमीहरूको हो? त्यही भनेको थियो यो आन्दोलनले। यो देशका हरेक आन्दोलनमा त सबैभन्दा उत्कर्षमा अग्रमोर्चामा रहेर दलितहरूले आन्दोलन गरेका थिए नि। तिमीहरूलाई कसले कम्बाइट सिलाइदियो? यो देशका दमाईहरूले होइन। तिमीहरूलाई हतियार कसले बनाइदियो? यो देशका कामीहरूले होइन। तिमीहरूलाई बुट कसले सिलाइदियो? यो देशका सार्कीहरूले होइन। अनि राज्य सत्तामा पुग्ने बेला हामीलाई अछुत बन्ने तिमीहरू कथाकथित टुप्पीधारीहरू, खबरदार, खबरदार। अबको समयमा, अबको दिनहरूमा पनि फेरि दलितलाई देशमा जति पनि उठिरहेको आन्दोलन छ, नेवारहरूको आन्दोलन, मधेसीहरूको आन्दोलन, लिम्बुवानी भूमिको आन्दोलन, यो पहिचानको आन्दोलन हो। पहिचानको आन्दोलनमा तिमीहरूको सहभागी हुन्छ कि हुँदैन हामीले केही छिन सोचिरहेका छौँ, केही छिन पर्खिरहेका छौँ। लिम्बुवान सङ्घर्ष समितिले तिमीहरूलाई पर्खिरहेको छ। हामी चाहन्छौँ शान्ति, स्वतन्त्र, न्याय र समानता। यसमा हामी चाहन्छौँ पहिचान। पहिचान यहाँ लिम्बुवानको पनि, लिम्बुहरूको पहिचान हुनुपर्छ, यहाँका कामी दमाई सार्कीहरूको पनि पहिचान हुनुपर्छ, यहाँका तागाधारी बाहुनहरूको पनि, उसको पनि टुप्पी पाल्ने अधिकार, घरमा घरमा गएर टप्परी थाप्ने अधिकार, घर घर चोक चोकमा गएर वेद पढ्ने अधिकार र तिमीहरूलाई जनै लाउने अधिकार। अर्को कुरा म के भन्न चाहन्छु भने तिमीहरू साह्रै अल्छी छौ, तिमीहरू अल्छी छौ, तिमीहरू घर घरमा जाऊ टप्परी थाप, हामी देशको सेवा गर्छौँ। अब यो देशको सेवा यहाँका कामीहरूले गर्छन्, यो देशको सेवा अब यो यहाँका दमाईहरूले गर्छन्, यो देशको सेवा अब यहाँ भएका सार्कीहरूले गर्छन्, यहाँ भएका मुसरहरूले गर्छन्, यहाँ भएका मुस्लिमहरूले गर्छन्, यहाँ भएका आदिवासी जनजातिहरूले गर्छन्, यहाँ भएका लिम्बूहरूले गर्छन्, राईहरूले गर्छन्। तिमीहरूले गर्न सक्दैनौ। तिमीहरू जब जब तिमीहरूको स्वार्थ पूर्ति हुन्छ त्यतिखेर भारतसँग गुलामी गर्ने, भारतको गुलामी गरेर खुट्टामा तन्किने, अनि मधेसीहरूले अधिकार माग्दाखेरि तिमीहरू भारती देख्ने त्यही यी भनेका कुत्ताहरू हुन्, यी भनेका सामन्तीहरू हुन्, यी भनेका सामन्तीहरू हुन्, एकात्मक हिन्दू बाणवादीहरू हुन्। त्यसो भएको कारणले अब तिमीहरूलाई खबरदार, म अनुरोध गर्न चाहन्छु एमाले काङ्ग्रेस माओवादीमा, ए माओवादीमा भएका त्यहाँका नेता कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, हाम्रो यो आन्दोलन पहिचानको आन्दोलन हो, हाम्रो यो आन्दोलन मुक्ति आन्दोलन हो, हाम्रो आन्दोलन यो समानताको आन्दोलन हो। यो आन्दोलनले टुप्पीधारी बाहुनहरूको पनि अधिकार सुनिश्चित गर्छ। यो देशमा सयौँ वर्षदेखि सेवा र सुविधा दिने कामी दमाई सार्कीहरूको पनि अधिकार सुनिश्चित गर्छ र यो देशका बहादुर भन्ने आदिवासी जनजातिहरूको पनि अधिकार सुनिश्चित गर्दछ। हामीले त्यो सुनिश्चित गर्ने आन्दोलन गरिरहेका छौँ। हामीले अहिले रेसल